Guys, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यता म पनि सन्चै छु। आज चाहिँ, आजभन्दा पनि हिजो, अस्ति, आज 3 दिन भयो दुबईमा पानी परिरहेको। पानीको बर्सात छ, हेर्न सक्नुहुनेछ, पानीको ताल परिरहेछ। मेरो चाहिँ स्कुटर बिग्रियो पानीमा रुजेर 2-3 दिन। यो इलेक्ट्रिक वाला हो नि त, त्यही भएर बिग्रेको छ। अब यसलाई बनाउनु पर्ने छ। हेर्न सक्नुहुनेछ, पानी परेर बिजोग छ हौ, बिजोग बिजोग रमाइलो छ नि, हिँड्दै जानु परेको छ। पानी पर्दा त आम्मामा, भ्यू पनि बब्बाल आउँदो रहेछ कि। हेर्न सक्नुहुनेछ, गाडीहरू आइरहेको छ। यताबाट पानी ताल छ, चुरिरिरिरिरि। ओहो, पानीको ताल। यस्तो बब्बाल ताल छ पानीको। स्कुटरै बिग्रियो यार, पानी परेर स्कुटरै बिग्रियो यार। बन्द भयो चलाउँदा चलाउँदै। पानीमा भिज्यो नि त हिजो आज। अहिले चाहिँ हल्का घाम लागेको छ है, थोरै थोरै घाम लागेको अवस्था छ। भिडियो युट्युबमा धेरै भएको थियो नहालेको होइन, अब टाइम पनि छैन नि त, ड्युटी 13-14 घन्टा ड्युटी गरेर भिडियो बनाउन, एडिटिङ गर्न टाइम छैन नि त। त्यही भएर यो भिडियो पनि एडिटिङ गर्दैन होला, जस्ताको तस्तै हाल्छु म। सबैजनाले हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तो अब पानीको उ छ। अब चाहिँ म 5 मिनटमा रुम पुग्छु। त्यही हो गाइस, यस्तै छ दुबईको बसोबास। कहिले हिँड्दै, कहिले स्कुटरमा, कहिले गाडीमा। ल हेर्न सक्नुहुनेछ गाडी। खै अन भयो त अहिले त यार, के हो, चल्छ क्या? अन भयो कि के हो? हिँड्दैन, अन त भयो है, तर ब्याट्री लास्टै लो देखाएको छ, त्यही भएर हिँड्दैन है। हेर्नु है त गाइस, गाडीहरू कसरी आइरहेछ पुरा बिस्तारै। ओहो, हेर्नुहोस् है बाइक। ओहो, ओइस, पुरै छ्याप्यो त यार। यस्तो भएछ है पानी परेर ल दुबईमा। आमामा, रोडमा हेरौँ न पानी, यो रोड हो कि, बब्बाल छ त। त्यही हो गाइस, अब धेरै लामो भिडियो बनाउने त टाइम छैन, आजको लागि यति नै। हेर्नु न, अहिले भर्खरै घाम लागेको फेरि, आमामा कति हाँस्नु हो, भर्खरै पानी परेको थियो, भर्खरै घाम लागेको छ क्या। अब यस्तो जर्को घाम लागेको भर्खरै भर्खरै। हेर्न सक्नुहुनेछ गाइस। म चाहिँ अब रुम पुगिसक्यो। अब चाहिँ सायद यति नै हुन्छ होला भिडियो। सबैले हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है त गाइजहरू। म कस्तो ठाउँमा बसेको छु सबैजनाले हेरिदिनु होला एकचोटि। Okay, bye bye.